नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रदान गरे राजेश हमाललाई महानायकको सम्मान। हर्क साम्पाङले धरानमा चलाए डोजर, स्थानीय बासिन्दाले गरे ढुङ्गामुढा। एमाले सांसद कोइरीलाई पक्राउ गर्न 77 जिल्लामा सर्कुलर, भारत भागेको आशंका। सोनाम लोसार पर्वले सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि गर्छ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। प्रमुख प्रतिपक्षी दलको सुविधा माग्दै कंग्रेसले संसदलाई लेख्यो पत्र। सांसद पक्राउ गर्न निर्देशन, गृह मन्त्रालयमाथि नै एमाले उठायो ठूलो प्रश्न। पर्वले संस्कृतिको संरक्षण र सम्वर्धनमा प्रेरणा मिल्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। कम्बोडिया आगलागीमा मृत्यु भएका निराकर पाण्डेको अन्त्येष्टि गरियो। क्यान र 73 बीचको सम्झौता त्रुटिपूर्ण छ भन्दै राखेप छानबिन समितिले भन्यो। शेखरलाई 15औं महाधिवेशनको सभापति घोषणा गर्न माग गरियो। कोरस डान्स बार बारेमा विवादमा प्रसाद दुईको प्रष्टीकरण, यथोचित सहयोग गरिरहेका छौँ। टुँडीखेलमा सोनाम लोछारको उल्लास। सोनाम लोछारको तपाईँहरूमा धेरै धेरै शुभकामना। राष्ट्रिय संस्कृतिमाथि वैदेशिक हस्तक्षेप बढ्यो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। X9 फिल्ममा प्रदीप खड्कालाई प्रस्ताव, साइन गर्नु अघि राखे यस्ता शर्त। प्रहरी भन्छ नेपाल T20 लिगमा म्याच फिक्सिङकै प्रयास देखियो। रेमिटेन्समा नीतिगत सुधार गर्न सरकार तयार छ भन्दै अर्थमन्त्री पौडेलले भने। सुनको मूल्य घट्यो, चाँदीको स्थिर। सुर्खेतमा गाडी दुर्घटनामा 4 जनाको मृत्यु, 1 जना घाइते। केन्द्रको मुख ताक्दै सातै प्रदेशका मुख्यमन्त्री मन्त्री परिषद विस्तार गर्न काठमाडौँमा डेलिगेसन। मोन्टी देसाईलाई नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षक बनाउने तयारी। सत्ता सहकार्यका विषयमा जनमत र जसपाबीच छलफल। नेपालमा विदेशी संस्कृतिको प्रभुत्व बढ्नु राम्रो होइन भन्दै प्रधानमन्त्री प्रचण्डले भने। खोला बगरमा घर टहरा नबनाउनु, त्यसरी बनाएका सबै घर टहरा भत्काइनेछ भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबरको न्युज अपडेट। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका दिनभरका मुख्य मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचार सुरु गरौँ। हर्क साम्पाङले धरानमा डोजर चलाएको र स्थानीय बासिन्दाले ढुङ्गामुढा गरेको प्रसङ्गबाट। सार्वजनिक जग्गामा अतिक्रमण गरेर बनाएका संरचना भत्काउन धरान उपमहानगरपालिकाले पनि डोजर चलाएको छ। आइतबार धरान 5 स्थित देउरालीमा सार्वजनिक जग्गामा खोला अतिक्रमण गरी घर बनाइएपछि उपमहानगरले डोजर चलाएको छ। डोजर चलाउने क्रममा सुरक्षाकर्मी र स्थानीय बासिन्दाबीच झडप हुँदा उपमहानगरको डोजरको सिसा फुटेको छ भने केही व्यक्ति सामान्य घाइते भएको प्रहरीको भनाइरहेको छ। धरान 5मा सार्वजनिक जग्गा खोला अतिक्रमण गरी घर निर्माण गरेको भन्दै धरान उपमहानगरपालिकाले आइतबार बिहान मुना चौधरी लिम्बुले बनाएको घर भत्काएको हो। धरान 5 को कारखोला र अधेरी खोलाको सङ्गमस्थलमा बहुजातीय रङ्गशाला बनाउने धरान उपमहानगरपालिकाले निर्णय गरेको थियो। उक्त क्षेत्रमा एक तले पक्की घर निर्माण गरिएपछि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी अतिक्रमित जग्गा खाली गराइएको नगर प्रमुख हर्क साम्पाङले बताउनु भएको छ। उपमहानगरले घर निर्माण नगर्न पटक पटक पत्राचार गर्दा समेत अटेरी गरी घर निर्माणको आरोप लागेको छ। यसअघि पनि बन्दै गरेका अवस्थामा घर भत्काउन नगर प्रहरीसहितको टोली डोजर लिएर उक्त स्थानमा पुगेको थियो, तर स्थानीयको विरोधका कारण घर नभत्काई फर्किएको थियो। दर्शक महानुभावहरू, आज भत्काउन जाँदा स्थानीय बासिन्दा र प्रहरीबीच झडप भएको छ भने हर्क साम्पाङले धरानमा डोजर चलाउँदा स्थानीय बासिन्दाले ढुङ्गामुढा गरेका छन् र डोजरको सिसा समेत फुटाइएको छ। त्यसैगरी धरानका मेयर हर्क साम्पाङले एउटा अर्को चेतावनी पनि दिएका छन्। खोलै खोलाको छेउछाउ कसैले जग्गा बेच्न खोज्छ भने नाम दिएर म कहाँ आउनु, खोला बगरमा घर टहरा नबनाउनु, त्यसरी बनाइएका सबै घर टहरा भत्काइनेछ भन्दै धरानका मेयर हर्क साम्पाङले बताएका छन्। र साथमा उहाँले यति एयरको हवाई जहाज के भएर दुर्घटना भएको रहेछ, सम्बन्धित निकायले खोज्दैछ कि नै, कि एक दिन बिदा दियो सकियो गोबर गुइठाहरू भन्दै उनले सामाजिक सञ्जाल मार्फत बताएका छन्। प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न देशभर सर्कुलर जारी गरिएको छ। नेकपा एमालेका सांसद कोइरी महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका हुन् भने गृह मन्त्रालयले कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई लिखित रूपमा पत्राचार गरेको छ। गृह मन्त्रालयबाट मौखिक र लिखित निर्देशन आएको प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले हामीलाई बताउनुभयो। उनले भने देशभर सर्कुलर गरेका छौँ। सांसद कोइरीलाई नियन्त्रणमा लिन प्रहरी लागिराखेको जानकारी दिँदै प्रवक्ता राईले भने छुट्टै समाज छौँ। उनलाई पक्राउ गर्ने बारेमा प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयको बीचमा विवाद देखिएको छ। माघ 6 मा गृह मन्त्रालयले कोइरीलाई पक्राउ नगरेकोमा विज्ञप्ति नै निकालेर असन्तुष्टि जनाएको थियो। सांसद कोइरी महोत्तरीको गौशाला नगरपालिका 2 का स्थानीय हुन्।
कोइरीलाई पक्राउ गर्ने बारेमा गृह मन्त्रालयले विज्ञप्ति जारी गरेको भनेर उप प्रधानमन्त्री ज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्रसेवक कर्मचारी हत्या अभियोगमा उच्च अदालत जनकपुरले कोइरीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। 2077 मङ्सिर 19मा जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजीको सूचीमा रहेका छन्। दर्शक महानुभावहरू, लक्ष्मी महतो अस्थायी बसोबास भक्तपुरको दुवाकोटमा छ भने उपत्यका प्रहरी कार्यालयले उनी बस्ने घरमा निगरानी बढाउन प्रहरी परिचालन समेत गरेको छ। घरमा निगरानी बढाएपछि सांसद कोइरी भारततिर लागेको आशंका गरिएको छ। उनी बारेमा अनुसन्धान गरिरहेको अधिकृतहरू कोइरी भारततिर भागेको बताउँछन्। उप प्रधानमन्त्री एवं गृहमन्त्रीको मौखिक आदेश नै पर्याप्त भएको उल्लेख गर्दै प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले खोजी तीव्र बनाएका छौँ, चाँडै पक्रन्छौँ भन्दै उनले बताएका छन्। यानि कि एमाले सांसद कोइरीलाई पक्राउ गर्न 77 जिल्लामा सर्कुलर जारी गरिएको छ भने भारत भागेको आशंका गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अभिनेता राजेश हमाललाई महानायकको सम्मान प्रदान गरेका छन्। भक्तपुरमा आयोजित चौथो एपिक म्युजिक अवार्ड कार्यक्रममा ओलीले उक्त सम्मान प्रदान गरेका हुन्। अध्यक्ष ओलीले अभिनेता हमालको प्रशंसा समेत गरे। सो अवसरमा गायिका तीर्थकुमारी थापा र गायक रत्न बेहोशी लगायतलाई पनि ओलीले सम्मान पत्र प्रदान गरेका थिए। कार्यक्रममा ओली पत्नी राधिका शाक्य, चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्का, अभिनेत्रीहरू वसुन्धरा भूषाल र गौरी मल्ल, हमाल पत्नी मधु भट्टराई लगायत सहभागी भएका थिए। नेपाली फिल्म क्षेत्रमा अभिनेता राजेश हमाललाई धेरैजसोले महानायक भनेर सम्बोधन गर्ने गर्छन्। नेपाली कंग्रेसले प्रमुख प्रतिपक्षी दलले पाउने सेवा सुविधा माग गर्दै संघीय संसद सचिवालयमा निवेदन दिएको छ। संघीय संसद सचिवालयका अधिकारीका अनुसार प्रमुख विपक्षी दल र विपक्षी दलको नेताले पाउने सेवा सुविधाका लागि कंग्रेसले सांसद सुविधा व्यवस्थापन महाशाखामा निवेदन दिएको हो। निवेदनमा कंग्रेसले आफूलाई प्रमुख विपक्षी दल भएको दावी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएकाले कंग्रेस प्रमुख विपक्षी दल हो या होइन भनी प्रश्न उठिरहेका बेलामा कंग्रेसले आफू नै प्रमुख प्रतिपक्षी अथवा प्रमुख विपक्षी दल भएको दावी समेत सेवा सुविधा माग गरेको छ। तर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको पार्टी विपक्षी दल हुन नसक्ने भन्दै नेपाल मजदुर किसान पार्टीले विपक्षी दलको मान्यताका लागि सभामुखलाई नै निवेदन दिइसकेको छ। यानि कि प्रमुख विपक्षी दलको सुविधा माग्दै कंग्रेसले संसदलाई पत्र लेखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा विदेशी संस्कृतिको प्रभुत्व बढिरहेको भन्दै दुःख व्यक्त गर्न थालेका छन्। आइतबार तामाङ समुदायको पर्व लोसारको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विगतमा सामन्ती, एकात्मक र अधिनायकवादी शासनबाट नेपालभित्रै भएका जात जाति, भाषा, संस्कृतिमाथि दमन गर्ने एउटा प्रक्रिया चलेको र अहिले विदेशी संस्कृतिको प्रभुत्व हस्तक्षेप प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने, प्रवर्धन हुन नदिने कुचेष्टा भइरहेको बताएका छन्। उनले अहिले पनि सामन्ती, एकात्मक र हस्तक्षेप विरुद्धको लडाईँ जारी रहेको पनि बताएका छन्। प्रधानमन्त्री दाहालले नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने, ऐतिहासिक संस्कारलाई विकसित गर्ने दायित्व सबैको काँधमा रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, सोनाम लोछारको तपाईँहरूमाझ धेरै धेरै शुभकामना। गृह मन्त्रालयले ज्यान मुद्दामा फरार एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न प्रहरीलाई लिखित निर्देशन दिएको 2 दिन बित्दा समेत उनी फेला परेका छैनन्। गृहमन्त्री रवि लामिछानेले यसअघि प्रहरीलाई मौखिक आदेश दिँदा पनि उनी पक्राउ पर्न नसकेपछि लिखित रूपमै प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरिएको मन्त्रालयका प्रवक्ता तथा सरसचिव फणेन्द्रमणि पोखरेलले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, प्रहरीले उनको खोजी कार्य भइरहेको जनाए पनि पक्राउ पर्न भने नसकेका हुन्। यसैबीच एमाले कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी कोइरी पक्राउ नपर्नुमा गृह प्रशासन नै मुख्य दोषी रहेको आरोप लगाएको छ। एमालेका सचिव रघुवीर महासेठले अदालतमा दोषी ठहर भई फरार प्रतिवादीको सूचीमा रहेका सांसदलाई पक्राउ गर्न गृहमन्त्रीले नै निर्देशन दिइसकेको अवस्थामा किन पक्राउ गर्न सकिएन भन्दै प्रश्न गरे। यो मामिलामा गृह प्रशासन नै दोषी भएको उनले दावी गरे। सांसद महतोलाई पार्टीले वा पार्टीका नेताहरूले संरक्षण गरेको आरोपमा कुनै पनि सत्यता नरहेको उनले बताएका छन्। कोइरी प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदा संसद भवनमा उपस्थित भएका थिए। सांसदहरू सांसद भवनमा छिर्दा पनि बाहिरिँदा पनि प्रहरी हुन्छ, तर पनि उनी पक्राउ नपर्नुमा गृह प्रशासनको मिलोमतो हो भन्दै उनको भनाइ छ। तपाईहरूले संरक्षण गर्दा पक्राउ पर्न नसकेको आरोप छ नि भन्नेमा उनले कानुनी कारबाहीबाट बचाउन पार्टीले कसैलाई प्रभावित नपारेको समेत जिकिर गरेका छन्। यानि कि सांसद पक्राउ गर्न निर्देशन दिएपछि नै गृह मन्त्रालयमाथि नै एमाले उल्टो प्रश्न उठाएको छ।
कम्बोडियामा आफू बसेको होटलमा आगलागी भएपछि झ्यालबाट हाम फाल्दा ज्यान गुमाएका झापाका निराकर पाण्डेको शव झापा ल्याइएको छ भने कम्बोडियाका 14 पुसमा भएको भीषण आगलागीमा ज्यान बचाउन 12 तलाबाट हाम फाल्दा मृत्यु भएका उनको शुक्रबार काठमाडौँ शव आइपुगेको थियो। शनिबार दिउँसो 12:30 बजे बिर्तामोड निवासमा शव ल्याए लगत्तै कन्काई नदीको तटमा अन्तिम संस्कार गरिएको छ। दर्शक महानुभावहरू, यसबारेमा हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ र उनको अन्त्येष्टि भइसकेको छ। महाधिवेशन आउन 3 वर्ष बाँकी छँदै कंग्रेसको शेखर कोइराला गगन थापा समूहभित्र आगामी नेतृत्वलाई लिएर फरक फरक मतहरू प्रकट भएका छन्। संसदीय दलको चुनावमा सोचे जति मत नआएको विश्लेषण हुँदै गर्दा यो समूहभित्र एकत्व हुन नसकेको भन्दै नेताहरूले चिन्ता प्रकट गरेका छन्। केही नेताहरूले आफ्नो समूहको साझा नेता हो भन्नेमा अलमल देखिँदा पार्टीभित्रको सङ्घर्षमा सोचे जस्तो सबल प्रस्तुति हुन नसकिरहेको विश्लेषण गरेका छन्। संसदीय दलको उम्मेद्वार चयन प्राप्त मत, सरकारलाई विश्वासको मत प्रदान, टिकट वितरण लगायत आफ्नै समूह एक ढिक्का हुन नसकेकोमा शेखर गगन समूहका नेताहरूले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय र पार्टीभित्रको राजनीतिक विषयमा छलफल गर्न बोलाएको बैठकमा नेता शेखर कोइराला र गगन थापालाई समान धारणा बनाउन सुझाव पनि दिएका छन्। यानि कि शेखरलाई 15औं महाधिवेशनको सभापति घोषणा गर्न माग गरिएको छ। फिल्म प्रसाद 2 को छायाङ्कनको क्रममा एकजना कोरस डान्सर बेहोस भएर लडेको भन्दै गत साता सामाजिक अभियन्ता गिबिना मगरले टिकटकमा भिडियो पोस्ट गरिन्। त्यो नृत्याङ्गनाको स्थिति नाजुक हुँदा पनि फिल्मका निर्माताले मद्दत नगरेको भन्दै उनले गुनासोसहित भिडियो सार्वजनिक गरेकी थिइन्। दर्शक महानुभावहरू, सपना महर्जन नामकी ती डान्सरलाई समयमा अस्पताल नलग्दा उनको खुट्टा र एउटा हात नचल्ने भएको कुरा गिबिनाको भिडियोमा छ। उनलाई त्यसपछि गण्डकी अस्पताल भर्ना गरिएको थियो। गिबिनाको यो भिडियोमा फिल्म बहिष्कार गर्नुपर्नेदेखि कलाकारमा न्यूनतम मानवीय संवेदना नभएको भन्दै टिप्पणीहरू प्राप्त भएका छन्। विवाद चर्कदै जाँदा निर्माता सुभाष थापा र निर्देशक सुदर्शन थापाले आइतबार पोखरा नै पुगेर पत्रकार सम्मेलन मार्फत प्रष्टीकरण दिनुभयो। डान्सर महर्जनलाई उपचारमा व्यवस्था गरिएको भन्ने आरोपको खण्डन गर्दै उनीहरूले यथोचित सहयोग गरेको समेत बताएका छन्। यसबारेमा भ्रम नछर्न आग्रह गर्दै उनीहरूले डान्सर महर्जनको स्वास्थ्य लाभको कामना गरिदिन आग्रह समेत गरे। फिल्मले आइतबार पोखरामा घटनाका प्रत्यक्षदर्शी निर्माता, कलाकार र निर्देशकको उपस्थितिमा प्रेसमिट गरेको हो। उपचारमा संलग्न चिकित्सकसँगको सरसल्लाहमा भविष्यमा आइपर्ने सरसहयोगमा तत्पर रहेको पनि फिल्मले जनाएको छ। सपनाकी रुममेट साथीले छायाङ्कन सकिएपछि सपना होमस्टेमा राति रमाइलो गर्ने क्रममा लडेको, त्योभन्दा अघि 5 कप कफी आफैले बनाएर खाएको र बिरामीको मामाले सपनाको टाउकोमा पुरानो दाग देखिएको बताएकाले घटनामा कसैले कसैलाई नबुझ्न आग्रह गरेकी थिइन्। निर्देशक थापाले डान्सर महर्जन स्वस्थ होस् भन्नेमा आफूहरू रहेको र करियर तथा इज्जतमा मानमर्दन नगर्न पनि सचेत गराएका छन्। विपिन कार्की र केके अधिकारीको प्रमुख भूमिका रहेको यो फिल्मको छायाङ्कन हालै कास्कीको लुवाङ गाउँमा भएको थियो। दर्शक महानुभावहरू, उक्त भिडियोमा केके अधिकारीमाथि समेत आरोप लगाइएको छ। उक्त भिडियोमा उनीहरूले हाम्रो साथी डान्स गर्दा गर्दै ढल्दा पनि उनीहरूले व्यवस्था गरेको र टाइममा हस्पिटल लैजाउँ भनी नबताएको र हस्पिटल नपुर्याएको हुनाले आज यस्तो अवस्था आएको हो भन्दै उनीहरूले उक्त भिडियोमा बताएका छन्। तामाङ समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी आज सोनाम लोछार पर्व मनाएका छन्। काठमाडौँ उपत्यकासहित तामाङ समुदायको ठूलो बस्ती रहेका स्थानहरूमा हर्षोल्लासपूर्ण रूपमा सोनाम लोछार मनाएका हुन् भने लोछारको अवसरमा काठमाडौँको टुँडीखेलमा पनि विशेष महोत्सव र मेलाको आयोजना गरिएको थियो। 3 दिनसम्म टुँडीखेलमा तामाङ समुदायले लोछार पर्वको अवसरमा आफ्ना सांस्कृतिक, धार्मिक नाचगान एवं झाँकी समेत प्रदर्शन गरिएको छ। आजको दिन तामाङहरूको बसोबास रहेका स्थानमा मेला महोत्सव लाग्ने गर्छ। आजको दिनलाई यो समुदायले नयाँ वर्षको रूपमा समेत मनाउने गर्दछन्। दर्शक महानुभावहरू, त्यहाँका तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले रेमिट्यान्सलाई व्यवस्थित गर्न नीतिगत तथा कानुनी सुधारका लागि सरकार तयार रहेको बताएका छन्। प्रवासी नेपाली मञ्च अमेरिकाले शनिबार राति आयोजना गरेको remittance and investment in Nepal विषयक कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उप प्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलले रेमिट्यान्सलाई वैधानिक च्यानलबाट भित्राउन र उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण तयार पार्न आवश्यक सहयोगका लागि सरकार तत्पर रहेको समेत बताएका छन्। आज सुनको मूल्य घटेको छ र चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा सुनको मूल्य 300 रुपियाँले घटेर छापावाला सुनको मूल्य 1,05,000 रुपियाँ कायम भएको छ भने यस्तै तेजाबी सुनको मूल्य 1,04,500 रुपियाँ तोकिएको छ।
सुर्खेतमा गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। आज बिहान 2:30 बजे छिन्चुबाट वीरेन्द्रनगरतर्फ जाँदै गरेको बाप र 01026 च 9213 नम्बरको डबल क्याम्प हाइलेक्स गाडी वीरेन्द्रनगर 11 झुप्रा खोला स्थित रत्नमार्गमा दुर्घटना भएको हो। दुर्घटनामा गाडी चालक वीरेन्द्रनगर 7 का 27 वर्षीय सागर शाही, दैलेख डुङ्गेश्वर गाउँपालिका 5 का 33 वर्षीय दिपेन्द्रजङ शाही, दैलेख भगवती गाउँपालिका 5 का 31 वर्षीय बबिन शाही र दैलेख गुराँस गाउँपालिका 3 का 36 वर्षीय राजेन्द्र विशीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी सुरज कार्कीले जानकारी गराउनु भएको छ। दुर्घटनापछि प्रहरीले उनीहरूलाई उद्धार गरी अस्पताल पुर्याइएको थियो। अस्पतालमा 3 जनाको चिकित्सकले मृत घोषणा गरेका थिए भने एकजनाको उपचारका क्रममा मृत्यु भएको प्रवक्ता कार्कीले बताउनु भएको छ। जनमत पार्टीले मध्य प्रदेशमा सहकारी लगायतका विषयमा जनता समाजवादी पार्टी नेपालसँग छलफल गरेको छ। पार्टीका उपाध्यक्ष बसन्त कुशवाहा र महासचिव चन्दल सिंह लगायतका नेताहरूले जसपाका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेका हुन्। बालकुमारी स्थित पार्टी कार्यालयमा भएको भेटघाटमा मधेस सरकारमा गठन मन्त्रालयको बाँडफाँड र मधेसमा छुट्टा छुट्टै गठबन्धन बनाउने विषयमा छलफल भएको पनि बताइएको छ। यानि कि सत्ता सहकारीका विषयमा जनमत र जसपाबीच छलफल भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुलजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा सोनाम लोसार जस्ता पर्वबाट सबै नेपालीबीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुने बताएकी छन्। सोनाम लोसारको अवसरमा एक शुभकामना सन्देश दिँदै उनले सोनाम लोसार पर्व सबै नेपाली बीचको एकतालाई अझ सुदृढ गर्दै आर्थिक र सामाजिक रूपले समृद्ध मुलुक निर्माण गर्नका लागि अघि बढ्न सबै नेपालीलाई ऊर्जा प्रदान गरोस् भन्ने कामना गरेकी छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोनाम लोसार तवार लो पर्व समुदायको रीति परम्परा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै अघि बढ्न प्रेरणा प्रदान गर्ने बताएका छन्। सोनाम लोसार तवार लोको शुभकामना सन्देश दिँदै उनले विभिन्न संस्कृतिमा आधारित यस्ता पर्वले मुलुकको राष्ट्रिय एकता, पारस्परिक सामाजिक सद्भाव र सहिष्णुता मौलिक आधारमा रहेको उल्लेख गरेका छन्। नेपाल टी20 लिगको व्यापारिक र रणनीतिक साझेदारका रूपमा नेपाल क्रिकेट संघ क्यान र विवादित भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको सम्झौता त्रुटिपूर्ण रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको छानबिन समितिले निष्कर्ष निकालेको छ। 9 देखि 27 पुसमा आयोजित नेपाल टी20 लिगमा अत्याधिक विवादमा तानिएपछि 20 पुसमा राखेपले कार्यकारी समिति सदस्य एकेन्द्र कुमारको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो भने समितिमा बोर्ड सदस्य प्रकाश कुसारी, खेलकुद विकास विभागका अधिकृत सरोज कुमार पोखरेल, खेल विज्ञ सुभाष विशी र प्रशासकीय अधिकृत भुजानन्द राई थिए। क्यान र 73 बीचको सम्झौता त्रुटिपूर्ण छ भन्दै राखेप छानबिन समितिले भनेको छ भने विवादास्पद नेपाल टी20 लिग क्रिकेटमा स्पष्ट फिक्सिङ भएको पुष्टि भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा 9 देखि 27 पुससम्म भएको लिगको सुरुवाती चरणका केही खेलमा स्पष्ट फिक्सिङ भएको पाइएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा मोन्टी देसाईलाई नियुक्त गर्ने तयारी भएको छ। नेपाल क्रिकेट संघ क्यानले देसाईलाई नयाँ प्रशिक्षक नियुक्त गर्ने तयारी गरेको हो भने भारतीय प्रशिक्षक देसाई यसअघि पनि दुई पटक अन्तिम छनौटमा परेका थिए, तर उनलाई क्यानले मुख्य प्रशिक्षकको जिम्मेवारी राखेको थिएन। समयमै फिल्म छायाङ्कन सुरु नभएको भन्दै अनमोल केसी फिल्म X9बाट बाहिरिएका छन्। उनले लिएको पेस्की रकम फिर्ता निर्मातालाई पनि गरे। अनमोलले नै छाडेपछि फिल्मको भविष्य अन्यलमा परेको अनुमान भइरहँदा निर्माताले अभिनेता प्रदीप खड्कालाई प्रस्ताव गरेका छन्। निकट स्रोतका अनुसार अनमोलले छोडेको भोलिपल्टै निर्माताले प्रदीपलाई उक्त रोलमा प्रस्ताव गरेका थिए, तर यो फिल्म खेल्न प्रदीपले एउटा शर्त राखेका छन्। त्यो हो, यसअघि घोषणा भएअनुसार बलिउड अभिनेता सुनिल शेट्टी पनि फिल्ममा हुनुपर्ने। यदि सुनिल पनि फिल्ममा भए प्रदीपले फिल्म X9 गर्ने ग्रीन सिग्नल दिएका छन्। सुनिललाई पनि फिल्ममा लिनुपर्ने प्रदीपको शर्तपछि अब निर्माताले परिस्थितिलाई कसरी अगाडि बढाउँछन् यो कुरा रोचक हुन सक्छन्। X9मा यसअघि नै सौगात मल्ल, पुष्प खड्का, राज कटुवाल, नीति शाह लगायत पनि अनुबन्धित भइसकेका छन्। गोल्डेन हिल्स पिक्चरको ब्यानरमा बन्न लागेको फिल्मलाई मुकुन्द भट्टले निर्देशन गर्ने तयारी समेत गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै दिनभरका मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।